नेपाल एक कृषि प्रधान देश हो। भौगोलिक विविधता भएको हाम्रो मुलुकको हावापानी पनि ठाउँ अनुसार फरक फरक प्रकारका छन्। यिनै फरक प्रकारका हावापानीका कारण नेपालमा विश्वमा गरिने प्राय सबै प्रकारका बालीको खेती सम्भव रहेको छ। यसरी सम्भावना भएको नेपालमा तरकारी, फलफुल र मासुजन्य वस्तु गरी करिब 45 अर्ब रुपियाँको आयात गर्ने गरेको पाइन्छ। नेपालमा वर्षेनी तरकारी, फलफुल त्यस्तै चामल, गहुँ, तेल, दाल लगायतका वस्तु समेत गरी करिब 55 अर्ब रुपियाँ बराबरको आयात हुन्छ। भौगोलिक विविधता र अनुकूल हावापानीका कारण विविध किसिमका कृषि उपज स्वदेशमै उत्पादन गर्न सकिन्छ। फलफुल र तरकारी स्वदेशमै उत्पादन गर्न सम्भव भए पनि नेपालमा अर्बौं रुपियाँ आयात हुनुमा विडम्बना भन्नुपर्दछ। ताजा तरकारी, फलफुल र मासुजन्य वस्तुको बिक्री वितरण हुने बजार पनि अपुग भइसकेको छ। भएका बजारहरू पनि सञ्चालन गर्न ऐन कानुन नहुनु र सफा र व्यवस्थित नहुँदा उपभोक्ता मारमा परेका छन्। पुरानो तथा काठमाडौँ उपत्यकाको ठूलो बजार कालीमाटी फलफुल तथा तरकारी बजार हो। कालीमाटी बजार लामो समयदेखि काठमाडौँ उपत्यका तथा छिमेकी जिल्लाहरूको तरकारी तथा फलफुलहरूको बेचबिखन गर्ने थलोको रूपमा परिचित रहँदै आएको छ। यस बजारले काठमाडौँ सहरी क्षेत्रका उपभोक्ताहरूको 60 देखि 70% माग पूरा गर्दै आएको छ। काठमाडौँ उपत्यकाभित्र तरकारी तथा फलफुलको वितरण कार्यलाई व्यवस्थित गराउने अभिप्रायले नेपाल सरकारले तत्कालीन काठमाडौँ महानगरपालिका, हालको काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी टङ्केश्वर क्षेत्रमा जग्गा अधिग्रहण गरी यो बजार स्थापना गरेको हो। विक्रम सम्वत 2043 साल आश्विन 15 गतेदेखि यो बजार सञ्चालनमा आएको हो। अहिले यो बजार कृषि विकास मन्त्रालय अन्तर्गत कृषि विभाग बजार विकास महाशाखा अन्तर्गत सञ्चालनमा छ। कालीमाटी बजार क्षेत्र 45 रोपनी क्षेत्रफलमा अवस्थित छ। यहाँ थोक तथा खुद्रा रूपमा हरियो तरकारी, फलफुल, माछा, आलु, प्याज लगायतका कृषि उपजहरू बिक्री हुने गर्दछ। थोक कारोबारका लागि बहुउद्देश्यीय भवन र टहराहरू गरी जम्मा 350 स्टलहरू रहेका छन्। त्यस्तै खुद्रा बजारमा 71वटा स्टलहरू रहेका छन्। माछाका मात्र 26वटा पसल छन्। फलफुल तथा अन्य कृषि वस्तु कारोबारका लागि 18वटा स्टल राखिएका छन्। यो बजारको सुरक्षाका लागि सुरक्षा गार्ड र फोहोर मैला व्यवस्थापनका लागि पनि छुट्टै जनशक्ति परिचालन गरिएको छ। यति हुँदाहुँदै पनि यो बजार त्यति व्यवस्थित नभएको गुनासो गर्नुहुन्छ तरकारी फलफुल थोक बजार व्यवसाय संस्था कालीमाटीका अध्यक्ष भरत प्रसाद खतिवडा।
अहिले कालीमाटी फलफुल तथा तरकारी बजार नेपाल सरकारको मातहतमा रहेको तरकारी बजार, यो बजार अहिलेको यहाँको जनघनत्व र चाप र उत्पादनको अवस्था हेर्दाखेरि यो बजारले धानिरहेको अवस्था देखिँदैन। तर पनि यो बजार एउटा केन्द्रको एक मात्र फलफुल तथा तरकारी बजार भएको हिसाबले यो बजारले जति सेवा पुर्याउनु पर्ने हो त्यति सेवा नपुर्याइरहेको सन्दर्भ रहँदा रहँदै पनि यसको सान्दर्भिकता अहिलेसम्म सकिएको अवस्था हामी पाउँदैनौँ। कालीमाटी तरकारी बजारको वैकल्पिक बजारको रूपमा एउटा एकीकृत फलफुल तथा तरकारी बजार उपत्यकामा स्थापना गरी सञ्चालनमा ल्याउनु अपरिहार्य जस्तै बनिसकेको सन्दर्भमा नेपाल सरकारको मातहतमा रहने गरी, केन्द्रीय मातहतमा रहने गरी कालीमाटी फलफुल तथा तरकारी बजारलाई आगामी दिनमा सरकारले सञ्चालन गरोस् भन्ने हाम्रो सदिच्छा रहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार यो बजार अन्तर्राष्ट्रिय किसिमको बजार, दोस्रो तेस्रो मुलुकबाट समेत सामानहरू आयात हुने बजार भएको कारणले र यो बजारले स्थानीय तहभन्दा पनि देशैभरि आफ्नो सञ्जाललाई अगाडि बढाइरहेको सन्दर्भमा यसको सञ्चालन पद्धतिमा नेपाल सरकारले यसलाई विशेष ग्राह्यता दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। र अविलम्ब नेपाल सरकारले केन्द्रीय तहबाट व्यवसायीहरूको समेत संलग्नतामा तरकारी तथा फलफुलको स्रोत बजार विकास तथा सञ्चालन गर्नुपर्ने अत्यन्त जरुरी रहेको हुनाले कालीमाटी फलफुल तथा तरकारी बजारको वैकल्पिक बजार सञ्चालनमा नआउन्जेलसम्मका लागि कालीमाटी फलफुल तथा तरकारी बजारलाई केन्द्रीय बजारकै रूपमा सञ्चालनमा ल्याउनु पर्ने हाम्रो भनाइरहेको छ। संविधानको भावना अनुरूप यो बजारको सञ्चालन पद्धतिलाई स्थानीय सरकारमा हस्तान्तरण गर्ने कि भन्ने आइरहेको सन्दर्भमा हाम्रो पर्याप्त ध्यान आकर्षण भएको छ।
कालीमाटी फलफुल तथा तरकारी बजार नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत प्रत्यक्ष रेखदेख र सञ्चालनमा आइरहेको बजारलाई स्थानीय निकायमा सञ्चालन गर्ने, स्थानीय सरकारमा सञ्चालन गर्न दिँदा यसको व्यापकतामा, यसको स्तरमा ह्रास आउन सक्ने सम्भावना जरुर हामीले देखेका छौँ। र व्यवसायीहरूको स्थायित्व कहाँ रहने, व्यवसायीहरूको अवस्था कहाँ रहने भन्ने खालको कुरा पनि छ। त्यसो भएको हुनाले यो बजारलाई स्थानीय बजारको रूपमा होइन, यो बजारलाई केन्द्रीय बजारकै रूपमा सञ्चालनमा ल्याउनुपर्छ र केन्द्रीय बजारकै रूपमा यो बजारलाई सञ्चालनमा लिएर आएर योभन्दा ठुलो र बृहत बजार स्रोत बजारको विकास तथा विस्तार र सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
कालीमाटी बजार नजिकै कुलेश्वर क्षेत्रमा फलफुलको थोक बजार अवस्थित रहेको छ। यो बजारमा बिक्री हुने झन्डै 90% फलफुल भारत, चीन लगायतका देशबाट आयात हुने गर्दछ। हाल उक्त क्षेत्रमा करिब 150वटा फलफुलका स्टलहरू रहेका छन्। 2053 सालमा कालीमाटीबाट कुलेश्वरमा सरेको यो बजारमा दैनिक 1 करोड रुपैयाँ बराबरको फलफुलको कारोबार हुने गर्दछ। खोलाको किनारमा अवस्थित यो बजार निकै दुर्गन्धित रहेको छ। यहाँ फलफुल किन्न आउने खुद्रा व्यवसायीदेखि बिक्री गर्ने व्यवसायीहरू फोहोरको समस्यामा परेका छन्। यहाँको घरबेटीलाई खालि भाडाको मात्र चिन्ता छ। यहाँ सरसफाई र सुरक्षा गार्डको जिम्मा व्यवसायी आफैले गर्नु परेको छ। निजी घरमा भाडामा बसेका फलफुल व्यवसायीहरू करार समय सकिनै लागेकोमा चिन्तित रहेका छन्।
हामी यति एउटा दुर्गन्धित ठाउँमा बस्न बाध्य भएका छौँ। यो एउटा स्वास्थ्यको हिसाबले पनि एउटा फलफुल आम जनमानसलाई एउटा नभई नहुने यो फलफुल एउटा खोलाको तिरमा दुर्गन्धित ठाउँमा बस्नुपर्ने अवस्था छ। यसको लागि हामीले बारम्बार पहल पनि गरिसक्यौँ नेपाल सरकारसँग, तर कुनै सुनाइ भएको छैन। हामी जति सक्दो छिटो नेपाल अब जुन अहिले जुन हाम्रो सरकारहरू छ, यो प्रदेशको भयो, नेपाल सरकार अथवा कृषि मन्त्रालयले फलफुललाई एउटा व्यवस्थित बनाइदियोस् भन्ने हाम्रो यो सम्पूर्ण व्यवसायीहरूको एउटा चाहनै नै छ। यो हाम्रो हेर्नुहोस्, एउटा हजुरले भनिहाल्नुभयो व्यवस्थित छँदै छैन। सेक्युरिटी भन्ने कुरो त अब सबै हामीले एउटा बाहिर राख्नुपर्ने बाध्यता छ। यो एउटा ठाउँको अभावले, एउटा कम्पाउन्डको अभावले पनि हो। हामी एउटा निजी कसैको एउटा निजी व्यक्तिसँग हामी एग्रिमेन्ट गरेर बस्नुपर्ने छ। त्यो पनि अब 2-3 वर्षमा यसको अवधि सिद्धिँदैछ। यो धेरै अब समस्याहरू छन् हाम्रो। अब यो जुन तपाईँहरूले यो मूल्यको कुरा गर्नुभयो, मूल्य मलाई जहाँसम्म लाग्छ फलफुलमा त्यस्तो मूल्य वृद्धि हुने, बिचौलियाको यसमा कुनै हात हुने भन्ने कुरो छैन। किनभने हाम्रो साथीहरूले एक दिन कुनै न कुनै सामानको अलिकति केही महँगाइ भयो भने तुरुन्तै 10 ठाउँबाट मगाउनुहुन्छ र यो मलाई जहाँसम्म लाग्छ जहाँबाट आउँछ, चाइना होस् अथवा इन्डिया होस्, त्यहाँभन्दा पनि हामीले उपभोक्तालाई सस्तो खुवाइराखेका छौँ भन्ने हामी यो अहिले हामीले एउटा क्यालकुलेसन गर्दा त्यस्तो लाग्छ। नभए अब एउटा पब्लिकले पनि बुझ्न सक्छ, जस्तो इन्डिया गयो भने यहाँभन्दा पनि इन्डियामा महँगो भएको अवस्था छ। होइन, हामीले जुन अब यहाँ 3-4 वर्ष मात्रै बाँकी छ हाम्रो यो जुन एग्रिमेन्ट, त्यतिन्जेल हामीले अब एउटा महिनाको केही नभए पनि हामी आफै यहाँको जुन हामी स्टाफदेखि लिएर यहाँको जुन व्यवसायीहरू छ सबै मिलेर हप्ताको महिनाको एक दिन सरसफाइ अभियान पनि राखेका छौँ। र हामीले एउटा यो जुन सफाइको लागि भनेर बायोक्याम्प भन्ने छ हाम्रो यो किर्तिपुरमा, उहाँहरूलाई हामीले मन्थली हामीले केही रकम दिएर यो फोहोर उठाउने व्यवस्था एउटा व्यवस्थापनको कार्य त गरेका छौँ, तर उहाँहरूले पनि सक्नु भएको छैन। हामी के भन्न चाहन्छौँ भने हाम्रो नगरपालिका राज्यलाई के भन्छौँ भने जुन हामीले अर्को यो व्यवस्थापनको लागि दिएका छौँ महिनाको 3 लाख, त्यो पनि हामी राज्यलाई दिएन तयार छौँ, तर हाम्रो यो फलफुललाई पनि केही यो फोहोरलाई व्यवस्थित गरिदिनुहोस् भनेर हामी यो जुन नगरपालिका भयो, यो फोहोर व्यवस्थापन भयो, हामी धेरैचोटि डेलिगेसन पनि गइसक्यौँ, तर सुनाइ कहीँबाट पनि भएको छैन।
बल्खुको पुल नजिकै बल्खु कृषि तथा तरकारी बजार रहेको छ। सूर्यकमल सुलभ कृषि सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको यो बजारमा तरकारी, फलफुल, माछा मासु, आलु, प्याज लगायतका कृषि उपजहरू थोक तथा खुद्रामा बिक्री हुने गरेको छ। 2069 साल असोज 1 गतेबाट सञ्चालनमा आएको यो बजारको क्षेत्रफल 10 रोपनीको रहेको छ। झन्डै 500 व्यवसायीले यहाँ विभिन्न कृषि उपजका स्टलहरू राखेका छन्। यो बजारले प्रत्यक्ष रूपमा झन्डै 2500 व्यक्तिलाई रोजगारी दिएको छ। यो बजारको सरसफाई र सुरक्षाका लागि व्यवस्थापनले विशेष ध्यान दिएको छ। भविष्यमा यो बजारलाई अत्याधुनिक बनाउने बजार व्यवस्थापनले योजना बनाएको छ।
यो समग्र बजार व्यवस्थापन भन्दा यो निजी बजार हो, प्राइभेट बजार हो। त्यसले यो बजारमा के भनेदेखि कुनै पनि समितिहरू छैन। यो बजार जति पनि स्टलहरू छ यो हाम्रो प्राइभेट उसबाट सञ्चालित भइरहेको बजार।
अब यहाँको सरसफाइ सेवा सुविधा व्यवसायीहरूले कसरी पाइरहेछन्?
सरसफाइ सेवा सुविधा भन्दा यो बजारको म्यानेजमेन्टले गरिरहेको छ। सरसफाइ बजारले आफैले गराउँछ, बत्ती बजारले उपलब्ध गराएको छ, पानीको र शौचालयहरूको पनि व्यवस्था छ यहाँ। र अन्य कुराहरू भनेको तरकारी ल्याउने वा लैजाने किसानहरूबाट बजारका व्यवसायी आफैबाट गर्छन्।
सरसफाइमा कतिको ध्यान दिइन्छ?
सरसफाइमा हामीले जानेर बुझेसम्म सरसफाइ हाम्रो राम्रो छ। अब भविष्यमा अब यसमा चाहिँ के भनेदेखि हामीले बन्द बजार बनाउनु पनि खोजिरहेका छौँ। त्यसलाई चाहिँ नि एसीको आवश्यकता पर्न जान्छ। 0 डिग्रीसम्मको चाहिँ त्यो उसमा राख्नुपर्ने हुन्छ बजार। त्यसपछि गएर यो बजार अझ योभन्दा सरसफाइ गर्नको लागि प्याकिङको कुरा आउँछ, प्याकिङ हाउसको कुराहरू आउँछन्। यी कुरा बिस्तारै व्यवस्थित हुँदै जाँदैछ।
ललितपुरको मुटु लगनखेलमा रहेको यो तरकारी बजार 2058 साल मङ्सिर 1 गतेदेखि सञ्चालनमा आएको हो। थोरै क्षेत्रफलमा फैलिएको यो बजार एकदमै साँघुरो रहेको छ। यहाँ 84वटा विभिन्न स्टलहरू रहेका छन्। स्थानीय किसानले उत्पादन गरेका कृषि उपजहरू, ताजा तरकारी, फलफुल, माछा, मासु, दुध, दही यहाँ खुद्रा मूल्यमा बिक्री हुँदै आएको छ। साँघुरो भएकाले यो बजारलाई स्तर उन्नति गर्नुपर्ने व्यवसायीको माग रहेको छ।
तरकारी तथा फलफुल जिल्ला सङ्घ ललितपुरको अध्यक्ष र ललितपुर जिल्लाको जुन मुटुमा रहेको लगनखेलमा रहेको जुन बजार छ त्यो बजार चाहिँ स्तर उन्नतिका कुरा आएछन्। यो ललितपुर महानगरपालिकाको स्वामित्वमा पर्छ। यसको अवधि सम्झौताको 3 वर्षको जुन थियो, अब यो 74 श्रावणबाट त्यो अवधि सकिन्छ। तर महानगरपालिकासँग यो बजारको सम्झौता मात्रै नभएर एउटा स्तर उन्नति सम्मको हामीले प्रस्ताव छलफल जम्मै पेस गरेका छौँ। जनप्रतिनिधि जुन मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सबैसँग हाम्रो छलफल, भेला गोष्ठी यी कार्यक्रमहरू भएको छ र उहाँहरूबाट पूर्ण रूपमा आश्वासन पनि पाएको छ कि बजारको आवश्यकता छ र यसको स्तर उन्नति गर्ने भन्ने कुरामा गएको छ। र सँगसँगै ललितपुर, काठमाडौँ, भक्तपुरको यो नेपालको केन्द्रीय जुन राजधानी छ यसमा यो लगनखेल, कालीमाटी, बल्खु, बानेश्वर जस्ता यी बजारहरूको अवस्था जुन छ यिनलाई स्तर उन्नति गर्ने कुरा त छँदै नै छ। जुन यो भ्यालीभित्र रहेका, राजधानीको भ्यालीभित्र रहेका जुन बजारहरूको स्तर उन्नति गर्ने, यसलाई संरक्षण गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो, त्यो त गर्नै पर्छ। तर यी भएका बजारलाई पनि केन्द्रीय स्तर लेभलबाट सञ्चालन प्रक्रियामा ल्याउनु पर्ने र मुख्य नेपालको राजधानी यो काठमाडौँ, ललितपुर, भक्तपुरको कृषि उपज बजार चाहिँ स्रोत बजारको रूपमा राज्यभरिकै एउटा स्रोत बजारको रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर कहाँनिर राज्यलाई सम्भावना छ त्यो राज्यले हेरेर नेपाल सरकारको तर्फबाट र स्थायी सरकारको रूपमा जुन अहिलेको सरकार आइरहेको छ त्यो सरकारको तर्फबाट कृषि मन्त्रीज्यूबाट पनि अब यो पहल हुन्छ भन्ने कुराको आशा चाहिँ नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घको तर्फबाट र ललितपुर जिल्ला सङ्घको तर्फबाट पूर्ण रूपमा म विश्वास राख्छु। र यो स्रोत बजारको चाहिँ ठुलो आवश्यकता परेको र यस स्रोत बजारका कारणले किसानले र उपभोक्ताले पाउनुपर्ने सेवा सुविधा नपाएको अनुभूति चाहिँ हाम्रो व्यवसायको यो आफ्नो अनुभव अनुभूतिले बताएको कुरा नै मैले यहाँ यो तपाईँको प्रोग्राम मार्फत जानकारी गराएँ। धन्यवाद।
बानेश्वर तिनकुने बागमती किनारमा रहेको यो बजार सञ्चालनमा आएको करिब 2 वर्ष हुन लाग्यो। यो बजार सञ्चालन हुनुभन्दा अघि यहाँका व्यवसायीहरूले झन्डै 16 वर्षसम्म बानेश्वर ट्रली बस पछाडिको खुल्ला जमिनमा तरकारी बजार राखेका थिए। करिब 18 महिना अघि बानेश्वरको बजार हटाएपछि यहाँका व्यापारीले आफ्नै पहलमा तिनकुने र बानेश्वर क्याम्पस नजिक तरकारी बजार राखेका हुन्। निजी स्तरमा सञ्चालन गरिएको यो बजारमा उपभोक्ताले चाहेको सबै सामान पुर्याउन सकेका छैनन्। यो बजारलाई व्यवस्थित गरिदिन यहाँका व्यवसायीहरू सरकारवालासँग आग्रह गर्दछन्।
बानेश्वर तरकारी बजारको अवस्था भन्नाले हामी जुन पहिला आजभन्दा 15 वर्ष 16 वर्ष अगाडिदेखि जहाँ व्यवसाय गर्दै आइरहेका थियौँ त्यो ठाउँ भत्काइएको, राज्यद्वारा भत्काइएको कति 18 19 18 महिना अलिकति भएको छैन, 2000 त्यो थाहा नै होला तपाईँहरूलाई पनि थाहा नै होला। त्यो भत्काइसके पछाडि हामीले आफ्नो ढङ्गले एउटा यो सानो खालको एउटा बजार र अर्को बानेश्वर क्याम्पससँगै अर्को व्यवसायीहरू उता सिफ्ट भएर व्यवसाय सञ्चालन हुँदै आइरहेको छ। समग्रमा त्यहाँबाट हामी जुन एक मुष्ट एक ठिक्का भएका थियौँ, अहिले चाहिँ हामी 2-3 ठाउँमा 4 ठाउँमा गएर व्यवसायहरू सञ्चालन गर्दैछौँ।
अप्ठ्यारो के छ?
अप्ठ्यारो त भने नि अब यो हामीले आफ्नै यो अहिले जहाँ गरिरहेको छौँ त्यो चाहिँ आफ्नै हामीले आफ्नै लगानीमा भएको कारणले गर्दा खासै असुविधा छैन। अरू जुन व्यवसाय छ त्यो चाहिँ अलिकति ठेकेदार प्रणालीहरू जो ठेकेदार प्रणालीहरू हुने होइन, अब उनीहरूले आफ्नो अनुसारले चलाउँदाखेरि चाहिँ व्यवसायहरूलाई मार पर्ने,
अनि
व्यवसायीले आफूले भने जस्तो गरी व्यवसाय गर्न नपाउने समस्याहरू चाहिँ छ।
सुरक्षाको पनि त अप्ठ्यारो छ होला।
सुरक्षाको अप्ठ्यारो, अब पार्किङको अप्ठ्यारो, धेरै कुराको अप्ठ्यारो, त्यो जुन यसलाई खुल्ला ठाउँ छैन त्यो खुल्ला ठाउँहरूको अप्ठ्यारो, ग्रेडिङ प्याकेजिङ, कहिलेकाहीँ अनि सामानहरू ड्यामेज पनि आउनु सक्छ, त्यस्तो ड्यामेज सामान आउँदाखेरिको लागि फोहोर व्यवस्थापनको अप्ठ्यारो, धेरै अप्ठ्यारो। राज्यद्वारा हुनुपर्ने खास अब गराइनुपर्ने चिजहरूमा हामीले व्यक्तिगत गर्दाखेरि सम्भव नहुँदो रहेछ राम्रोसँग सञ्चालन गर्नको लागि।
बालाजु बस पार्क नजिकै रहेको यो तरकारी तथा फलफुल बजार कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको महातत्वमा सञ्चालन भएको बजार हो। 2062 साल असार 18 गतेदेखि सञ्चालन भएको यो बजारमा पनि फलफुलदेखि ताजा तरकारी, माछा मासु खुद्रा मूल्यमा बिक्री हुने गर्दछ। अन्य बजारको हकमा यो बजार अलि सफा देखिन्छ भने यहाँको व्यवस्थापनको कारणले यहाँ दशौं वर्षदेखि सटर खाली रहेका छन्। झन्डै 65वटा सटर रहेको यो बजारको कारोबार भने त्यति सन्तोषजनक नरहेको व्यवसायीको ठहर छ।
यो बजार 2062 साल असार 18 गते स्थापना भएको बजार हो। अब स्थापना क्रममा यो बजार ठुलो सम्भावना पनि बोकेकै बजार हो। बजार चल्ती पनि थियो। यो नुवाकोट, धादिङ, रसुवा, धादिङ लगायत नुवाकोट, रसुवा, धादिङ लगायत हाम्रो यो काठ एरिया पनि भन्छन्। यो हजुरको यो काव्यस्थली, धर्मस्थली होइन, यो हजुरको गोलढुङ्गा लगायतको सेन्टर स्थल पनि हो। अब यो सेन्टर स्थल पनि हो। हजुरको त्यो भेगका तरकारीहरू यो बजारमा आउने ओर्ने बिक्री हुने गर्थ्यो विगतमा त्यो समयमा।
अब अहिलेको यो बजारको अवस्था कस्तो छ?
यो बजारको अवस्था दिन प्रतिदिन गिर्दो अवस्थामा छ। त्यो हुनुमा अब बढी जिम्मेवार अब यहाँको प्रशासन, कर्मचारी। अब यो कालीमाटी नेपाल सरकारकै मातहतमा सञ्चालन भएको बजार हो, यो कालीमाटीकै शाखाको रूपमा होइन। र कालीमाटीले यो बजारलाई कुनै पनि हिसाबमा कहिले पनि राम्रो नजरले, राम्रो व्यवहारले हेरेको छैन। यहाँको अवस्था उहाँहरूले उहीँको टेलिभिजन हेरेर जानकारी लिने जस्तो त्यो किसिमको छ। अब बजारमा अब 55वटा पसलहरू भए पनि तपाईँको 10वटा यहाँ सटरहरू छन्, चोटामा छ 24वटा, यता स्टल 30वटा छ। अब व्यवसाय गर्ने मान्छेहरूले यहाँ स्थान पाएको छैन, ठाउँ खाली छ रिक्त 10-12वटा होइन। ती 10-12वटा रिक्त स्थानहरू समितिले वितरण नगरेको 9-10 वर्ष भयो। एकातिर बेरोजगारीको समस्या, अर्कोतिर खाली ठाउँहरू वितरण नगरिदिने होइन, र एउटा अलिकति हेलचक्राइ किसिमको अवस्था चाहिँ यहाँ विद्यमान भएको कारणले पनि।
अनि यो सरसफाइ व्यवस्थित, अब सुरक्षा अन्य लगायतका कुराहरू के छन्?
सरसफाइमा यो बजार सरसफाइमा सन्तुष्ट नै छ, सरसफाइ राम्रै देखिन्छ। अब सुरक्षाको हिसाबमा पनि अब सुरक्षा मजबुतै छ, त्यस्तो सामान हराउने ओर्ने छैन। अब सुरक्षा गार्डहरू 2-3 जना हुनुहुन्छ, तर यो व्यवस्थितको हिसाबमा पार्किङ लगायतको हिसाबमा अलिकति सुरक्षा गार्डहरूको भूमिका त्यति प्रभावकारी देखिँदैन।
हाम्रो देश प्राकृतिक सम्पदा एवं भौगोलिक विविधताले भरिपूर्ण एवं कृषि प्रधान देश हो। करिब 80% जनता कृषि पेसामा आबद्ध छन्। साथै ग्रामीण क्षेत्रमा बसोबास गर्ने धेरैजसो जनसङ्ख्या परम्परागत कृषि अर्थतन्त्रमा आश्रित रहँदै आएका छन्। यसरी राज्यका सम्पूर्ण पेसा, व्यवसाय, आर्थिक स्तर एवं प्रत्येक नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्र हो कृषि क्षेत्र। कृषि क्षेत्र अन्तर्गत पनि विशेष गरेर फलफुल तथा तरकारी जन्य व्यवसायको व्यावसायिकीकरण, स्वच्छ एवं प्रतिस्पर्धात्मक वितरण प्रणाली, यस क्षेत्रमा आश्रित उत्पादक, वितरक एवं उपभोक्ताहरू समेतको हक हितलाई ध्यानमा राखी राज्यका सम्पूर्ण क्षेत्रबाट उपेक्षित यस पेसा र व्यवसायलाई सम्मानित, मर्यादित, व्यावसायिक एवं सुव्यवस्थित बनाउनका लागि देशभरका फलफुल तथा तरकारी व्यवसायी एवं व्यवसायिक सङ्घ संस्थाहरू आबद्ध भई नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घको स्थापना भएको हो। महासङ्घ विशुद्ध सेवामूलक एवं पेसागत फलफुल तथा तरकारी व्यवसायी सङ्घ संस्थाहरूको छाता सङ्गठनको रूपमा विक्रम सम्वत 2066 साल वैशाख 20 गते विधिवत रूपमा दर्ता भई क्रियाशील रहँदै आएको छ। तरकारी तथा फलफुल व्यवसायीहरूको हक हितको लागि स्थापना भएको यो संस्थाले देशभरका तरकारी तथा फलफुल थोक तथा खुद्रा बजार व्यवस्थित हुनुपर्ने कुरामा पैरवी गर्दै आएको छ। काठमाडौँ उपत्यका लगायत देशभरका क्षेत्रीय बजारहरू नारायणघाट, हेटौँडा, बिर्तामोड, वीरगञ्ज, बुटोल, कोहलपुर, अत्तरिया, सुर्खेत, कञ्चनपुर लगायत झण्डै 28वटा जिल्लामा तरकारी तथा फलफुल व्यवसायीहरूको छाता सङ्गठन नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घसँग आबद्ध सदस्यहरूले आफ्नो सेवा पुर्याइरहेका छन्। अहिले महासङ्घसँग 28 जिल्लामा आफ्ना सदस्यहरू सक्रिय रहेका छन्।
फलफुल तथा तरकारी बजार सञ्चालन व्यवस्थापनमा आवश्यक सहयोग गर्नको लागि, यससँग सम्बन्धित नीतिगत तहका समस्याहरूमा आवश्यक भूमिका निर्वाह गर्नको लागि, आवश्यक सहयोग गर्नको लागि, समग्र रूपमा व्यवसायहरूको हकहितको लागि फलफुल तथा तरकारी पेसा व्यवसायलाई व्यवस्थित, मर्यादित, सम्मानित एउटा दिगो उद्योगको रूपमा, पेसा व्यवसायको रूपमा स्थापित गरिकन यसलाई चाहिँ एउटा आकर्षकको थलोको रूपमा विकसित गर्नको लागि एउटा पेसागत महासङ्घको रूपमा स्थापना भएको हो। र महासङ्घले केन्द्रीय स्तरको बजारदेखि लिएर क्षेत्रीय स्तरको बजार, जिल्ला स्तरको समग्र बजारहरूको बारेमा, बजार सञ्चालनको व्यवस्थापनको बारेमा आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छ। केन्द्रीय स्तरमा कालीमाटी फलफुल तथा तरकारी बजार जुन केन्द्रीय स्तरको बजार हो र अहिले संविधानत बजारहरू चाहिँ स्थानीय तह मार्फत सञ्चालन हुने लगायतका कुराहरू भइरहेको सन्दर्भमा यो कालीमाटी फलफुल तथा तरकारी बजार एउटा केन्द्रीय स्तरको बजार, केन्द्रीय अस्तित्वको बजार, कृषि विकास मन्त्रालय मातहत सञ्चालन रहेको बजार र दोस्रो तेस्रो मुलुकबाट, महत्त्वपूर्ण मुलुकहरूबाट चीन, भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, थाइल्यान्ड लगायतका दोस्रो तेस्रो मुलुकहरूबाट पनि सामानहरू आयात निर्यात गर्ने र देशकै एउटा चाहिँ महत्त्वपूर्ण स्रोत बजार भएको कारणले गर्दाखेरि कालीमाटी फलफुल तथा तरकारी बजारलाई केन्द्रीय सरकार मातहत, कृषि विकास मन्त्रालय मातहत सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसैको लागि हामी जोरदार माग पनि गर्न चाहन्छौँ। त्यसै गरिकन बल्खु स्थित निजी क्षेत्रबाट सञ्चालित फलफुल तथा तरकारी बजार, मुख्य फलफुलको होलसेल बजार, उक्त बजारको पनि सम्झौता अवधि समाप्त भइसकेको, बागमती खोला किनारमा अत्यन्त अव्यवस्थित रूपमा रहेको कारणले गर्दाखेरि बल्खु र कालीमाटीको दुवै बजारलाई एकीकृत रूपमा व्यवस्थापन गरिकन आवश्यक र पाएक पर्ने ठाउँमा जग्गाको व्यवस्थापन गरेर राष्ट्रिय स्तरको स्रोत बजार बन्नु अति आवश्यक छ। यसको लागि पनि हामीहरू जोरदार माग गर्न चाहन्छौँ। यसै गरिकन फलफुल तथा तरकारी बजार सञ्चालन र व्यवस्थापन सम्बन्धी आवश्यक कानुन, बजार ऐन र निर्देशिकाहरू नभएको कारणले गर्दाखेरि बजार सञ्चालनमा विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। त्यसैले अविलम्बमा कृषि बजार ऐन जारी हुनुपर्दछ। यसको लागि हामीले विगतदेखि नै जोरदार रूपमा माग पनि गर्दै आएका छौँ र अन्य देशभरका क्षेत्रीय स्तरका बजारहरू पनि केन्द्रीय सरकारबाटै अनुगमन र चाहिँ आवश्यक सञ्चालन र व्यवस्थापन गर्ने वातावरण बनाइनु पर्दछ। त्यसै गरिकन फलफुल तथा तरकारीका विभिन्न किसिमका समस्याहरू छन्। ढुवानी साधनहरू समयमा बजारमा आवतजावत गर्न पाइरहेको अवस्था छैन। त्यसैले यसलाई अत्यावश्यकीय वस्तुको सूचीमा राखेर फलफुल तथा तरकारीका ढुवानीका साधनहरूलाई छुट्टै नम्बर प्लेटको व्यवस्थापन गरेर निर्बाध रूपमा आवतजावत गर्ने व्यवस्था गर्नुपर्छ। हाम्रो मुलुक एउटा कृषि प्रधान मुलुक भएर पनि चाहिँ कृषिमा आत्मनिर्भर हुन सकेको अवस्था चाहिँ छैन। हामीले धेरै ठुलो कृषि उपज चाहिँ दोस्रो तेस्रो मुलुकबाट खरिद गरिरहेको अवस्था चाहिँ छ। यसलाई कृषिमा एउटा व्यावसायिकरण, औद्योगिकरण गरेर यसलाई व्यवस्थित गर्नेतर्फ राज्यको ध्यान जानु जरुरी छ। अहिले मुलुक एउटा संविधानत निर्वाचन, तिनै तहको निर्वाचन सम्पन्न गरिकन स्थानीय, प्रादेशिक र केन्द्रीय सरकार चाहिँ गठन भइसकेको अवस्था चाहिँ छ। मुलुकमा राजनीतिक समस्याको समाधानसँगै अब मुलुक आर्थिक विकास, आर्थिक समृद्धि र विकास निर्माणको गतिमा अगाडि बढिरहेको सन्दर्भमा एउटा समग्र एउटा कृषि क्षेत्र भनेको मुलुकको अर्थतन्त्रको मेरुदण्ड र मुख्य चाहिँ अर्थतन्त्रको स्रोत भएको कारणले गर्दा यसलाई एउटा मुख्य चाहिँ आधार मानेर यसलाई व्यवस्थित गर्नेतर्फ सिङ्गो राज्य अग्रसर हुनुपर्छ। हामी निजी क्षेत्रका व्यवसायीहरू पनि यसतर्फ हामीहरू हाम्रो आफ्नो दायित्व पुरा गर्नेतर्फ हामी अग्रसर छौँ, महासङ्घ अग्रसर छ। र महासङ्घको तर्फबाट यी बजार सञ्चालन र व्यवस्थापन सम्बन्धी आवश्यक भूमिकाहरू निर्वाह गर्न महासङ्घ सदैव तत्पर छ। व्यवसायहरूको यावत समस्याहरू छन्, ती समस्याहरूतर्फ पनि महासङ्घ चाहिँ जानकार छ। महासङ्घले यसतर्फ समग्र रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।